नमस्कार, म विवश श्रेष्ठ। हाम्रो चाहिँ कथालय इङ्क प्राइभेट लिमिटेड भन्ने चाहिँ बाल साहित्यिक प्रकाशन हो। हाम्रो प्रकाशन चाहिँ काठमाडौँ नेपालको थापाथलीमा छ। अहिले चाहिँ बेसिकली हाम्रो चाहिँ चिल्ड्रेन स्टोरी बुक्सहरू हो, कलरफुल पिक्टोरियल बुक्सहरू हो, केही नन फिक्सनहरू, फिक्सन नन फिक्सन लिट्रेचरको पनि राखेको छ। रेटहरू चाहिँ मिक्स हुने हो, डिफ्रेन्ट बुकको डिफ्रेन्ट हुने हो।
पुस्तक किन्ने समय या मन हुँदैन, अनि उनीहरूलाई आकर्षणमा ल्याउनको निम्ति यो मेलाको आयोजना गरिएको हो। जो मेलामा आएर उनीहरूले पुस्तक किन्न सक्छन्, पढ्न सक्छन्, पुस्तक किनेर लगेर आफ्ना आफन्तलाई उपहार दिन सक्छन्, आफ्नो छोराछोरीलाई उपहार दिन सक्छन्।
र हामी मञ्चमा केही क्षण हाम्रा छिमेकी राज्य सिक्किमबाट आग्रह गर्न चाहन्छौँ।
यसै उद्देश्यमा यो पुस्तक मेला आयोजना गरियो। यो त अघि नै मैले भने वर्षमा एकपल्ट चाहिँ यहाँनिर मेला आयोजना गरिन्छ जिल्ला स्तरमा।
यहाँले पनि अक्षर हातमा हामीलाई आफ्नो लेख दिएर हामीलाई कृतज्ञता प्रकट गर्नुभएछ र हामी उहाँप्रति पनि सदैव आभारी छौँ।
त्यसबाहेक प्रत्येक गाउँ गाउँमा पुस्तकालय छ र गाउँ गाउँको पुस्तकालयमा विभिन्न पुस्तकहरू राखिएको हुन्छ।
त्यसर्थ म केही क्षणको निमित्त आदरणीय वीरेन्द्र तामलिङ सरलाई यहाँ मञ्चतर्फ आइदिनु हामी आग्रह गर्छौँ र यहाँलाई हामी आयोजक समितिको पक्षबाट मायाको चिन्ह साथै यो प्रमाणपत्र हामी वितरण गर्नेछौँ।
उनीहरूले आफ्नो नाम दर्ता गरेपछि या सदस्यत्व लिएपछि त्यो पुस्तकहरू पढ्न सक्छन्, पढेर फर्काउन सक्छन्। ती सुविधाहरू छ। र त्यतिले मात्र नभएर वर्षमा एकपल्ट त्यो सदस्यको बाहिर भएका कतिपय पाठकहरूलाई पनि आकर्षणमा ल्याउनको निम्ति यस प्रकारको कार्यक्रमहरू आयोजना गरेको हो।
आदरणीय Birendra Tamling, press adviser of honourable CM Sikkim, यहाँलाई केही क्षण आफ्नो उपस्थिति राखिदिनु हुन हामी आग्रह गर्न चाहन्छौँ।
अनि यसले धेरै सुविधा पाउँछ, सुविधा दिन्छ।
र अब केही क्षणमा हामी किताब विमोचन पनि गर्नेछौँ।
अहिले अङ्ग्रेजी भाषाले हामीलाई निकै प्रभाव पारेको छ।
विशेष गरी अक्षर हाटमा यहाँले आफ्नो रचना हामीलाई दिनुभएछ र हामी यहाँहरूप्रति सदैव आभारी छौँ।
अब हाम्रोहरूले अङ्ग्रेजी बोल्नेलाई, अङ्ग्रेजी लेख्नेलाई ज्ञानी मान्छन्।
अनि यहाँलाई आज यस 30औँ वार्षिक दार्जिलिङ जिल्ला पुस्तक मेला 2025-26 को सुअवसरमा लोकल लाइब्रेरी अथोरिटीको पक्षबाट हाम्रा आदरणीय
त्यो दशा, त्यो बिमार हामीसँग छ। ठिकै हो, अङ्ग्रेजी भाषा बोल्नुपर्छ, तर अङ्ग्रेजी भाषासँगै हिन्दी भाषा, बाङ्ग्ला भाषा या चाइनिज भाषा, अन्य अन्य भाषा पनि पढ्नुपर्छ।
डिस्ट्रिक्ट लाइब्रेरी अफिसर श्रीमान अमृत सुब्बाको बाहुलीबाट हामी यहाँलाई प्रमाणपत्र साथै यो मायाको चिन्ह हामी भेट गरिरहेछौँ।
तर नेपाली भाषा चाहिँ आफ्नो मातृभाषा हो। तपाईँ हाम्रो गाउँघरमा समाजमा चल्ने भाषा हो।
प्रथम हामी श्री वीरेन्द्र तामलिङ सरलाई आजको यस मञ्चमा हामी यहाँलाई
यसलाई मर्नु दिनु हुँदैन भन्ने एउटा, यो हराउनु दिनु हुँदैन, यसमा कमजोरी हुनु हुँदैन भन्ने पनि यो मेलाको एउटा उद्देश्य हो।
यस मायाको चिन्ह अनि प्रमाणपत्र हामी भेट गरिरहेछौँ हाम्रा डिस्ट्रिक्ट लाइब्रेरी अफिसर श्रीमान अमृत सुब्बा सरको बाहुलीबाट।
किनभने अहिले तपाईँ हामीलाई थाहा भएको हाम्रो नानीहरूले नेपाली किताब पढ्न इच्छा गर्दैनन्, नेपाली किताब या नेपाली पढ्न सक्दैनन्, लेख्न पनि सक्दैनन्।
श्रीमान वीरेन्द्र तामलिङ सर, यहाँले आफ्नो रचना हामीलाई अक्षर हाटमा तपाईँले हामीलाई सहयोग दिनुभएको छ र हामी तपाईँप्रति सदैव आभारी छौँ।
त्यसकारण कुनै प्रकारको एप्लिकेसन या कुनै चिठी चपेटा नेपालीमा लेख भन्दाखेरि नेपाली भन्दा पनि अङ्ग्रेजीमा लेख्न मन गर्छन् अनि सजिलो मान्छन्।
यसरी श्रीमती मिसेस मेनका तामाङ सिलगढीबाट हुनुहुन्छ। मेनका तामाङ यहाँले हामीलाई हिन्दी आर्टिकल दिएर हामीलाई सहयोग दिनुभएको छ।
त्यस्तो अवस्थामा हामीले हाम्रो नेपालीको महत्त्व पनि नहराओस्, हराउनु हुँदैन भन्ने यो मेलाको बहुउद्देश्य हो।
मिस मेनका तामाङ यहाँलाई पनि हामी मञ्चमा निम्ताउँछौँ र यहाँले जुन प्रकारले कृतज्ञता प्रकट गर्छौँ र आउने दिनहरूमा पनि तपाईँहरूबाट यस्तै प्रकारको सहयोग पाउँछौँ भन्ने अपेक्षा राख्दै मिस मेनका तामाङ सिलगढीबाट यहाँलाई पनि हामी यो प्रमाणपत्र अनि मायाको चिन्ह हाम्रा डिस्ट्रिक्ट लाइब्रेरी अफिसर अमृत सुब्बा सरको बाहुलीबाट भेट गरिरहेका छौँ।
मा अनि अहिलेसम्म भइराखेको पहल चाहिँ के हो भने अघि नै मैले भने कि कतिवटा पाठशालामा पनि पुस्तकालय छ, त्यो बाहेक गाउँ गाउँमा पनि पुस्तकालय छ। अनि यो प्रकारको मेलाहरू राखेर पनि